राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
अब चाहिँ त्यसो बुझी केपीको चाहिँ हो र पैसा, त्यसो बाबु सम्पत्तिको वृत्तको दिएको हो र मिना, त्यो त राष्ट्रको मिना हो नि, त्यसो बाबु सम्पत्ति हो र मिना दिन।
यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। अहिले पनि राजा फेरि पनि पुनर्स्थापना हुन्छ भन्ने यो आन्दोलन यो जारी भइरहेको कुरा तपाईँलाई मैले देखाइरहेको छु। दर्शकबिन, यति बेला हामी काठमाडौँको भृकुटी मण्डपमा छौँ।
चोर देश चोर।
आज राजालाई पुनर्स्थापना गर्नको लागि भनेर काठमाडौँमा आएका छौँ। काठमाडौँबाट यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। ल यता देखाउनु, यता थोरै यता देखाउनु, यता।
तैँले हामीले गर्दाको दिन तैँले राख्न पर्ने हुतिहारा आजै हाम्रो उसले राखेछ भने आजै तैँले कार्यक्रम भृकुटी मण्डपमा राख्ने हो? फुइए बल्खुमा लैजान।
एमालेको प्रधानमन्त्री मात्रै हो कि देशको प्रधानमन्त्री हो? उहाँले डराउनु भएको छ।
अब मर्ने बेलामा चाहिँ त्यो छिचिमिराहरू पनि चाहिँ प्वाख पलाउँछ अरे। आज यिनका प्वाख पलाइसके। त्यो भएर अन्तिम अवस्थाको छटपट्टि हो प्रधानमन्त्रीजीको। र उहाँले पनि 28 परिवार झापामा मारेर चाहिँ धर्मलाल ढकाल पन्चाराले काटेर जसो घरमा भात भोजन गरेर जीवनयापन गर्नुभयो त्यही मान्छेलाई मारेर आज 22 वर्ष जेल परेको मान्छे राजाले 14 वर्षमा छुटाएको होइन।
ओए सुन, केपी ओली कसरी आएकोस् त? हामीले राजा ल्याएरै छोड्छौँ, यही हो हाम्रो। तर तँलाई खुन आँसु बगाउनु नपरोस् र त दुइटै किडनी फेरेको मान्छे तेरो फेरि ती किडनी नकुन।
आज गणतन्त्र दिवस हो तर कुनै पनि युवा खुसी छैन। आधीभन्दा बढी युवा देश छोडेर विदेश जान बाध्य छ भने आधीभन्दा बढी युवा आज यहाँ आएर चिच्याउन कराउन बाध्य छ होइन।
मुलुक लुट्ने र केही केही नेताज्यूहरूलाई मात्रै आएको हो यो गणतन्त्र, नेपाली जनतालाई आएकै छैन। 62-63 सालको आन्दोलनमा 5 बुँदे सहमति भएको थियो। त्यो सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो।
गाडीमा सोध्दै कहाँ जाने हो भनेर सोध्ने, यसका बाबुको अधिकार छ सोध्न? सर्वप्रथम हामी प्रजातन्त्र भन्ने, त्यहाँ बाटा बाटा मान्छे रोकेर सामान ती साला।
हाम्रो ऊ चाहिँ संविधान चाहिँ नयाँ बनाउनु पर्छ, यिनीहरूको संविधान हुँदैन, यो बहुदलीयको चाहिँ संविधान हुँदैन।
राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
हाम्रै कार्यकर्ताले तल आउँछन् भनिराख्नु भएको छ।
किन नेपाल प्रहरीको काम छैन? उहाँलाई नेपाल प्रहरीमाथि पनि विश्वास छैन। उहाँले आफ्नो जुत्ता बोकाएर र उहाँहरूलाई जो भ्रष्ट मान्छेलाई सल्युट गर्दा गर्दा नेपाल प्रहरीको पनि विवेक गुमेको हो भन्न चाहनुहुन्छ कि किन? किन उहाँहरूले उहाँको पार्टीको कार्यकर्ता को हो? र एमालेको मात्रै देश होइन, यो देश नेपाल हो र नेपालीको देश हो, एमालेको देश अवश्य पनि होइन।
आजैको दिनमा दुईवटा हेलिकप्टर रेडी गर्नु, एउटा यो नेताहरूलाई भाग्नलाई, एउटा दमकवाला राजालाई ल्याउनलाई हामी रेडीमा छौँ। आजदेखि जबसम्म राज संस्था हिन्दू राष्ट्र हुँदैन तबसम्म हामी निरन्तर आन्दोलनमा हुन्छौँ, निरन्तर सडकमै हुन्छौँ हामी।
त्यही भएर हामी भन्न चाहन्छौँ केपी ओली यो देशले सुट गर्दैन, केपी ओलीलाई हामीलाई चाहिँदैन, यो गणतन्त्र नै चाहिँदैन। सङ्घीयता खारेज गर्नै पर्छ। सङ्घीयता यो देशको लागि बोझ हो, घाँडो बोझ हो यो देशको लागि। यो देशले धान्नै सक्दैन। यति सानो देशमा सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने तपाईँ आफै भन्नुहोस् त।
जनता आओ, राजा ल्याऊ, जनता आओ, अलि आवाज पुगेन, जनता आओ।
उसको एमालेको चाहिँ थोरै रेली लगाएर हिँड्ने रोडमा हामीले जस्तो च्यापमा ल्याएर गोज्ने हो पुलिसले, यस्तो गर्ने हो पुलिसले।
जे भए पनि तपाईँहरूले एमाले चाहिँ कार्यक्रम राख्न पाउने, उसको चाहिँ पुलिस प्रशासनले केही नगर्ने, तर हाम्रो कार्यक्रम चाहिँ भाट्ने, तर यसरी किन भाटेको छ भन्ने विषयमा तपाईँहरू कुराकानी गर्नुभएको छ।
हजुर, हाम्रा छोराछोरीहरू दिनैपछि रुँदै एयरपोर्टबाट अर्काका मुलुकमा काम गर्न जाने, आफ्ना खेत जग्गा जमिन बाँझो राखेर मुलुकमा कल कारखाना खुल्दैनन्, नेताजीहरूलाई पैसा राख्ने ठाउँ यहाँ नपुगेर विदेशका ब्याङ्क भरिरहेछन्।
राजाले पनि प्रधानमन्त्री भइसकेपछि उनले प्रधानमन्त्रीको पछाडि अरूको अन्त न्यायाधीशको पछाडि छड्के राख्न सक्नुपर्छ राजाले पनि।
ल हेर्नुहोस्, आज पछाडिको दृश्य हेर्नुहोस् दर्शकबिन, पछाडिको दृश्य हेर्नुहोस्। आज पक्कै पनि राजा ल्याउनको लागि यो दृश्य, यो आन्दोलन जेठ 15 गतेको आजको दिन गणतन्त्र दिवस हो, तर आजको दिन राजावादीले आफ्नो राजा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्नको लागि भनेर यो आन्दोलन पछाडि ल्याएको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। दर्शकबिन यहाँ हेर्नुहोस्, काठमाडौँको भ्रिकुटी मण्डपमा यो दृश्य तपाईँले देख्दै गर्दा तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यता हेर्नुहोस्, फेरि पनि राजा आऊ देश बचाऊ भन्दा यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन यहाँ हेर्नुहोस्, यो भिड जम्मा भइरहेको छ, राजा आऊ देश बचाऊ भन्दै यति बेला फेरि पनि काठमाडौँको भ्रिकुटी मण्डपमा यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। अहिले पनि राजा फेरि पनि पुनर्स्थापना हुन्छ भन्ने यो आन्दोलन यो जारी भइरहेको कुरा तपाईँलाई मैले देखाइरहेको छु। दर्शकबिन यति बेला हामी काठमाडौँको भ्रिकुटी मण्डपमा छौँ।
चोर देश चोर।
आज राजालाई पुनर्स्थापना गर्नको लागि भनेर काठमाडौँमा आएका छौँ। काठमाडौँबाट यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। ल यता देखाउनु, यता यता थोरै यता देखाउनु, यता यता। ल हेर्नुहोस्, यो दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। राजालाई पुनर्स्थापना गराउनको लागि यो काठमाडौँको भ्रिकुटी मण्डपमा यसरी यो जम्मा भएको भिड आन्दोलनले उग्र रूप लिँदै गरेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। क्यामराम्यानलाई
निस्वार्थ भावनाले हिँड्ने हामी हौँ, हामीलाई कसैको स्वार्थ छैन।
थुनिरहेको छौँ त्यहाँ गाडी मान्छे छिर्न दिएको छैन।
हामीलाई देश बचाऊ र राष्ट्र बचाऊ। राजा नि आबैतिरका होइनन् बाबैतिरका, हाम्रो कोही सम्बन्ध छैन, तर देशको सम्बन्ध छ राजासित। हामीलाई राजा भए देश बच्छ, हाम्रो पछाडिका पिँढीले नि म नेपाली भन्ने चिन्न पाउँछौँ, घोप्टो मुख लाएर हिँड्न नपरोस् भन्ने हामीलाई हो। अनि गएर हामी ऋणमा डुब्न चाहन्नौँ के, हामीले दुःख पाएर तडपेर यिनलाई हामीले उहोली लाएर यिनलाई लगेर खुट्टा टेकाएर यिनलाई ठाउँमा पुर्याउने हामी हो। अब झार्ने पनि हामी हो, किनभने गर्छन् भनेर पठाएको, गर्दै नगरेपछि त जागिरबाट पनि त रिटायर भएर निकालिदिन्छ, के अरे उ गरिदिन्छ होइन।
अब आज सुन्नु न त, अब आज नारायण हिटी राजदरबारमा राजालाई छिराएर छोड्ने हो।
10 बजी राति भयो भने छिराउने हो हामी,
हामीले सकेसम्म छिराउने हो। यस्तै गर्दा गर्दै आजबाट रेगुलर हाम्रो यो कार्यक्रम सुरु भयो हाम्रो।
तर मान्छे आउनु दिएको छैन। जनता सबै थुनिरहेको छ बाहिर। एमालेको मान्छेलाई चाहिँ खुला छोडिदिने, हामीले चाहिँ किन कुना कुना जाके पुलिसले कसको अर्डर ल्याएर जाके हामीलाई?
अब छोड्नेवाला छैन जनताले। केपी ओलीलाई मैले के भन्छु भने, तैँले हामीले गर्दाको दिन तैँले राख्न पर्ने हुतिहारा आजै हाम्रो उसले राखेछ भने आजै तैँले कार्यक्रम भृकुटी मण्डपमा राख्ने हो?
हाम्रो यहाँ मान्छे कुना कुना थुनिरहेको छ,
थुइए बल्खुमा लैजान, किन यहाँ ठोक्काउन राखेछस्? तेरा यहाँ आएका जति त तेरा पार्टीका कार्यकर्ता ल्याप्प खाएका हुन्, तैँले त पैसा देश लुटेर पैसा राखेछस्, त्यही खाएका मान्छे मात्रै अनुहार देखिए यहाँ, बुझिस्? खास मान्छे जनता मजदुर त यहाँ उपस्थितै छैन, त्यसमा यहाँ मजदुर छ, निस्वार्थ छ यसमा।
आज गणतन्त्रवादीको भन्दा ठुलो मास जम्मा हुन्छ त तपाईँहरूको राजावादी?
हुन्छ हुन्छ हुन्छ, तर यसले चारैतिर बाटो बन्द गरिदिएछ। यसका बाउले बनाएको रहेछ, यसको पेय रहेछ, यसको अधिकारमा गयो, हामीले गर्दा पठाएको। अहिले यी खाइस भएछ जनतालाई है थुकेको।
भनेपछि तपाईँहरूको मान्छे आउन यहाँनिर दिएको छैन।
दिएको छैन, दिएको छैन।
कति ठाउँबाट रोकिए हाम्रा चितवनबाट, रूपन्देहीबाट, पूर्वतिरबाट कति मान्छेहरू रोकिएछन् गाडीमा सोध्दै कहाँ जाने हो भनेर सोध्ने।
झापाबाट
यसका बाउको अधिकार छ सोध्न? सर्वप्रथम हामी प्रजातन्त्र भन्ने, त्यहाँ बाटा बाटा मान्छे रोकेर सामान ती साला रोक्न पाउँछस्?
आज जम्मा हुनुहुन्छ त तपाईँहरू सबै?
त कसरी आएकोस्?
तपाईँहरू आज जम्मा हुनुहुन्छ त राजालाई सिंहदरबारमा
जम्मा भएछन् त के अरे यी जम्मा भएछौँ हामी, आउँदैछन् हाम्रा दाजुभाइ, जसरी नै आइपुग्छन्, घुँडो मुन्टो जोडेर नै आइपुग्छन्।
जम्मा हुन्छ, 2 बजी उता जम्मा हुन्छ, मान्छे आउँदैछन्, हिँडेर भने आउँदैछन्।
अब अहिले यतिको मासले राजालाई चाहिँ राजदरबारमा छिराउन सक्नुहुन्छ त?
सक्नु पर्यो, सकिन्छ, सकिन्छ।
ए हजुर सकिन्छ। यस्तै गर्दा केपी ओली कसरी आएको?
कति चाहिँ हामीलाई टाइट गर्छ पुलिसले।
ओए सुन, केपी ओली कसरी आएकोस् त? हामीले राजा ल्याएरै छोड्छौँ, यही हो हाम्रो। तर तँलाई खुन आँसु बगाउनु नपरोस् र त दुइटै किडनी फेरेको मान्छे, तेरो फेरि ती किडनी नकुन, बुझिस्?
हस्, हजुरको शुभ नाम।
धन्यवाद। मेरो मेनुका ढकाल, मेरो घर सैना मैना नगरपालिका रूपन्देही, म यहाँ बस्ने महाराजगञ्ज। हस्।
धर्मनिरपेक्षता हटाऊ भनेर सबै जताततै मैले हेरेँ। शहीद गेटदेखि म हिँडेरै आएको छु स्वास्थ्यको टोली, र यहाँ जति पनि अहिले उपस्थित देखिएका मान्छेहरूले चाहिँ गणतन्त्र रुचाएको छैन, यसलाई फाल्न खोजेको देखियो।
तपाईँ गणतन्त्र दिवसकै दिनमा गणतन्त्र फाल्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हो नि, यो गणतन्त्रले नेपाली जनतालाई राहत दिएको भए जय गणतन्त्र भनिन्थ्यो, तर यो गणतन्त्रले नेपाली छोराहरूलाई बिक्री गरेर गरिब पारेर केही नेताहरू भ्रष्टाचार गर्ने, मुलुक लुट्ने र केही केही नेताज्यूहरूलाई मात्रै आएको हो यो गणतन्त्र, नेपाली जनतालाई आएकै छैन। 62-63 सालको आन्दोलनमा 5 बुँदे सहमति भएको थियो। त्यो सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो। दलहरूले धोका दिए आफू महाराजा हुनलाई र मुलुक लुट्नलाई। जनताले राहत नपाएको हुनाले आजको दिनमा खुसी हुन सकिएन, खुसी हुन सकिएन।
खै आज डाक्टर साहब फरक फरक दृश्यमा देख्दै हुनुहुन्छ, आज पेसागत रूपमा आउनुभयो कि के?
म डक्टर, म पेसाले डक्टर हो। मसँग 22 जना डक्टर नर्सहरू छन्। फर्स्ट एडका सामान लिएर हिँडेका छौँ। कसैलाई टाउको दुखो, पेट दुखो, बेहोस भए, डिहाइड्रेसन भयो भने हामी उपचार गर्छौँ। हामी उपचार सबैको गर्छौँ, सुरक्षा निकायको पनि गर्छौँ, मुलुक प्रेमीको पनि गर्छौँ। बिरामी नै भएर आयो भने मुलुक द्रोही नै हो भने पनि उपचार चाहिँ गर्छौँ, गरिदिन्छौँ।
गणतन्त्रवादीको नि हुन्छ।
गणतन्त्रवादी पनि जनता
हजुर
आन्दोलनमा आउनु भएको छ, गणतन्त्रवादीको आन्दोलनमा चाहिँ जानु भएको छ, फेरि सबैको उपचार गर्छ।
होइन, मैले त बिरामी भेट्नु पर्यो नि त। मैले बिरामी खोज्दै हिँडिरहेको छु, अहिलेसम्म भेटेको छैन। बिरामी मलाई खोज्दै आउनु भयो, तपाईँको यो हेर्नुभएको होला, खोज्दै हाम्रो टिम यस्तो यस्तो लुगा लगाएको टिम छ, जताततै भेटिन्छ औषधिसहित। कसैलाई चाहियो भने आउनु। तपाईँ गणतन्त्र प्रेमी हुनुभयो भने पनि बिरामी भएको बेलामा चाहिँ हामी हेरिदिन्छौँ। राजनीतिक कुरा त तपाईँहरूसँग मिल्दैन, किनभने हामी राजसंस्थावादी, हामी मुलुकवादी, हामी मुलुक प्रेमी। हामीलाई यो मुलुकको बेहद माया लाग्छ। हाम्रा छोराछोरीहरू दिनैपछि रुँदै एयरपोर्टबाट अर्काका मुलुकमा काम गर्न जाने, आफ्ना खेत जग्गा जमिन बाँझो राखेर मुलुकमा कल कारखाना खुल्दैनन्। नेताजीहरूलाई पैसा राख्ने ठाउँ यहाँ नपुगेर विदेशका ब्याङ्क भरिरहेछन्।
डाक्टर साहब, जस्तो तपाईँहरूलाई आज यो रिङ रोडबाट भित्र छिर्न नदिने भन्ने रणनीति थियो, अन्तत आउनु भएछ है।
होइन, गाडी आउन दिएन, गाडी त हामीले अन्तै राखेर हिँडेर भए पनि आयौँ। हिँडेर महिना दिन कहीँ पुग्नु पर्यो भने पनि तयार छौँ हामीहरू मुलुक प्रेमी मान्छेहरू।
मान्छे सरकारले रोक्न सकेन तपाईँहरूलाई यहाँ आइपुग्नलाई, रणनीति त तपाईँहरूलाई
सकेन, गाडी चाहिँ रोक्यो, गाडी रोक्यो, तर हामी आयौँ। एक किसिमले भन्नुहुन्छ भने सुटुक्क भन्छु है त, गणतन्त्र त सकिएछ, सकिएछ गणतन्त्र।
होइन। फेरि अघि एमाले मनाइरहेको गणतन्त्र दिवसको ठुलो जनमानस थियो, तपाईँहरूकोमा कम देखियो भन्ने आकलन गरिरहेछ नि।
मान्छे गनौँ न कता धेर छन्, 3 गुणा बेसी यता छन्। उहाँहरूले त सुरक्षा निकायलाई पनि राखेर जिल्ला जिल्लाबाट पैसा तिरेर ल्याएर पनि हाम्रो भन्दा 3 गुणा कम छ उहाँहरूको मास।
नेपालको कम्युनिस्टहरूले नेपालको झन्डा पनि बोक्नु पाउँदैन। ल, नेपालको झन्डा किन बोकेर हिँड्ने तिनीहरूले? कम्युनिस्ट भन्ने दुनियाँ तिमीलाई चाहिँ गणतन्त्र भन्ने नेपालको झन्डा किन बोक्ने? त्यो कुकुरहरूले लाज छैन आजको मान्छेहरूलाई? यो कुकुर हो यिनीहरू सबैजना। देश खत्तम भइसक्यो। अब दिदीबहिनीहरूको अगाडि नराम्रो कुरो गरे जस्तो एउटा पोथीमाथि 10 वटा भाले चढे जस्तो भइसक्यो नेपाल। त्यति चाहिँ ध्यान दिनुहोस्।
अब के छ त? अब राजा ल्याउनको लागि त तपाईँहरू आन्दोलनमा आउनुभयो, अब राजा कहिलेसम्म ल्याउनुहुन्छ? तपाईँहरूको सल्लाह के हुँदैछ?
अब फरक छैन। अब
स्वागत छ हजुरलाई। हजुर, अब म नेपालको लागि म आएको छु। अहिले म 74 वर्ष छु, तर गाउँघरमादेखि इकाइ 4वटा दलले थिचेर न्याय नपाएको मान्छे धेरै छन् 14 75 जिल्लामा जुनसुकै ठाउँमा पनि। तपाईँहरू अन्तर्वार्ता लिने मिडियाहरू पनि कुनै गलत गरिरहेका छन्, राम्रो कुरालाई नलिकन मेटेर प्रचार गर्छन्। अरू अरू केसमा पनि यो भने हाम्रो नेपालमा राजा नभई दलको चाहिँ शासन हुँदैन। दल चाहिँ खारिज हुन पर्यो। दल त उसै छ नि, राजाले दल दिएका छन्। राम्रो नेपाललाई गएर तिमीलाई जनताले पत्याएको गरेर मन्त्री पनि बन्न पाउँछ, एउटा प्रधानमन्त्री उसले बनाएको हुने जनताले बनाउनु पर्छ, राजाले पनि बनाउनु पाउँदैनन्, जनताले चुनेरै बनाउनु पर्छ। न्यायाधीश जुत्ता नहुने भइसक्यो, न्यायाधीशमा पनि न्याय मरिसक्यो होइन।
न्यायाधीश चोर भइहाल्यो आजकै दिनमा तपाईँहरूको यो कार्यक्रम हुने बेलामा पनि नेकपा एमाले गणतन्त्र दिवस मनाइरहेको छ र यहाँ र्याली पनि आइरहेको थियो। उहाँहरूको र्यालीमा सुरक्षाकर्मीले पनि शानदार तरिकाले सुरक्षा गराउनु भएको छ भने तपाईँहरूका मान्छेहरू जुन बाटाघाटामा रोकिरहेका छन् भन्ने कुराकानी गर्नुभएको थियो, के हो खासमा?
अब गणतन्त्र त मान्न हुन्थ्यो, मानिरहेका थियौँ, सोझो साझीले मानेका थियौँ। बुझेर आउँदा अब सोझो साझीले त मानेका छैनन्। ती तस्करी गर्ने जतिका पार्टीले गणतन्त्र मानेका छन्। नेपालको झन्डा मुनि बसेर नेपाली धरती मातालाई माया गरेर आफ्नो नेपाललाई माया गर्ने मान्छे चाहिँ गणतन्त्रलाई लत्याएर हिँडेका छन्। हाम्रो स्वतन्त्र गणतन्त्र चाहिँ हाम्रो ऊ चाहिँ संविधान चाहिँ नयाँ बनाउनु पर्छ। यिनीहरूको संविधान हुँदैन, यो बहुदलीयको चाहिँ संविधान हुँदैन।
हिजो मात्र तपाईँको के अरे राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो हामी रत्न पार्कमा 3 लाख मान्छे उतार्छौँ भन्नुभएको थियो। आजको 3 लाख मान्छे हुनुहुन्छ यहाँ।
अब 3 लाख मान्छे नहोलान्, ठिक छ, के जनता मार्नु 3 लाख ल्याएर यहाँ भिडन्दा केपी ओलीले के भन्छ, चौरपट्टि कब्जा गरौँ, भिडन्ता गर्छौँ। ऊ प्रधानमन्त्री भएर चाहिँ जनतासँग खुसी खेल्न पाइन्छ। हामी के विदेशी नागरिकता हो? हामी विदेशीबाट भारतबाट आयौँ कि चाइनाबाट आएको त नेपालीले छलफल गर्न नपाउने? छलफल गरी यो भएन, यो देशको लागि भलाइ गरौँ, राम्रो गरौँ, भलाइ फुलाइजाउँ। देशका नेता कति गएर बसिछन् विदेशमा, कोहीले नाली सोरेका छन्, कोहीले के गरिरहेछन्, त्यस्ताका पैसा कर लिएर चाहिँ खाएका छन्। हामीहरूलाई मारे कोदाली खन्या पैसा ट्याक्स लिएर बढी बनाएर पनि त्यो भ्रष्टाचार नगरिकन तलब खाएर बस्छन्। उनीहरूका परिवार घुम्न पाइन्छ। एकपल्ट विदेश जानु 30-35 जना जानु पाइन्छ। एकजना चाहिँ भनौँ राष्ट्रलाई सुधार गर्ने ओहोरदोहोर व्यापारको लागि जानु पऱ्यो भने 2-4 जना 5 जना के सबै लान पाइन्छ? हाम्रो कर तिरेको पैसाले हाम्रो त राष्ट्र धनी हुनु पर्यो, उनीहरू व्यक्ति धनी बनाउने चाहिँ दल ल्याएको रहेछ। त्यस भएर यो दल हुँदैन। राजाले पनि प्रधानमन्त्री भइसकेपछि उनले प्रधानमन्त्रीको पछाडि अरूको अन्त न्यायाधीशको पछाडि छड्केर राख्न सक्नुपर्छ राजाले पनि, नत्र भने राजा चुप लाएर बसेर सोझो तालले के चाहिन्छ भने भरमा हुँदैन। आफू बाटो हुनुपर्छ राज्य धनी, आफ्नो सम्पत्ति पुर्खाको सम्पत्तिलाई।
नेपाल सरकारका गृहमन्त्री अहिलेका रमेश लेखक पनि भिजिट भिसा सम्बन्धी मुछिनु भएको छ। यो विषयमा के भन्न चाहन्छ, हजुरको धारणा के छ?
अब नेपाली काङ्ग्रेस त माओवादीलाई पालेर वनमा युद्ध गर्नलाई पैसा दिएकै हो उसले, गिरिजाले स्वयं, अनि मिलाउनु पनि उसैले मिलायो। राजदरबार हत्या पनि काङ्ग्रेसको पालामा प्रधानमन्त्री थिए, राजदरबार कसले हत्या गर्यो त्यो बेला खोजी किन गरेनन्? मदन भण्डारी देशको लागि बनाउनु भने श्रीपेश फुगालाई अब मैदानमा लड्नु भनेर भन्ने मदन भण्डारीलाई पनि मार्ने यिनै पार्टी रहेछन् नि। ऊ माथि आउँछ जनतालाई माया गर्नु, ऊ त मदन भण्डारी त जनताको माया गर्ने, राजाले पनि कुनै सहुलियत लिएका होलान्, गल्ती देखेर उसको शत्रु हुन् मित्र हुन् भने त्यो हामीलाई थाहा थिएन। अहिले त जान्ने जान्ने विदेशी दलालीहरूलाई आफ्नो कर तिरेर बत्तीको जस्तो घिसिङलाई चाहिँ के गर, हाम्रो चाहिँ लाइन काट्ने, त्यो कारखाना खुलाउने उनीहरूलाई चाहिँ मिना दिन पाउँछ। त्यसो बुझी केपीको चाहिँ हो र पैसा, त्यसो भएको सम्पत्तिको वृत्तको दिएको हो र मिना, त्यो त राष्ट्रको मिना हो नि, त्यसो भएको सम्पत्ति हो र मिना दिन।
धन्यवाद बुवा।
अनि राजतन्त्र आएको पनि, गणतन्त्र आएको पनि 20 वर्ष भइसक्यो। 20 वर्षपछि फेरि पुनर्स्थापना होला त राजतन्त्र?
राजतन्त्र हामी मिलेर ल्याउनै पर्छ, आउँछन् पनि।
राजतन्त्र आखिर केसका लागि ल्याउन खोज्दै हुनुहुन्छ तपाईँहरू?
यो हाम्रो भूमिको लागि र जनताको न्याय पाउनको लागि।
अहिले गणतन्त्र आएपछि जनताले न्याय पाएन,
पाएन, पक्षपात भइरहेका छ यिनीहरूले। इकाइबाट 4जना 4 दलका इकाइ हुन्छन्, गाउँमा विकास पनि लम्बै पार्छन्। यहाँ त खाएका गाउँसम्म सिकाएको केपी ओलीले हो यो भ्रष्टाचार। पहिला पहिला काङ्ग्रेस
पहिला गणतन्त्र ल्याउँदाखेरि जस्ता सयौँ नेपालीहरू काठमाडौँमा आएर 19 दिन आन्दोलन गर्नुभयो।
ए म वडा अध्यक्ष थिएँ, त्यो बेला वडा अध्यक्ष थिएँ। वडा अध्यक्षको छोडेर चाहिँ गणतन्त्र ल्याएको न त यसरी गाली गर्न सक्छु म, कसैको पैसा खाएर आएको होइन।
त्यसरी दुःख गरेर ल्याएको गणतन्त्र अहिले यी नेताहरूले बिगारिदिँदाखेरि तपाईँहरूको मन दुखेको छ, त्यस भएर फेरि राजतन्त्र चाहिन्छ।
म अहिले एक्लै आएको छु, कुनै पार्टीबाट आएको होइन। म सिङ्गल खर्च गरेर आफ्नै दुःख सुखले।
हजुर, शुभ नाम?
मेरो बलराम तिम्रो छैन, साँले खोला, साँले खोला चुनी।
घर कहाँ? ए, साङ्ले खोला। धन्यवाद।
राजाले पनि परिवारलाई धेरै परिवार पालेर खुवाउन पाउँदैन यिनीहरूको जस्तो गरी। ठिक, आफ्नो परिवारलाई मात्रै 3 पुस्तालाई मात्रै खुवाउनु पर्छ।
हस् बुवा।
जनता आओ, सङ्घीयता खारेज गर। यो माइकको आवाज अलिकति बढाउन मिल्ने भए म अलिकति बढाइदिनुको लागि आग्रह गर्न चाहन्छु। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, आस्थाका बन्दीहरू रिहाई गर। म राप्रपा नेपालका महामन्त्री
शुभ नाम?
कैलाश कुमार शाह।
कहाँदेखि आउनुभयो?
म यहीँ घरसिरा हो, यहीँ बसे, काठमाडौँ नै हो।
यतै बस्नुहुन्छ।
हजुर।
आज गणतन्त्र दिवस पनि परेको छ र यहाँ नेकपा एमाले पनि कार्यक्रम अगाडि राखेको थियो र तपाईँहरूको कार्यक्रम एक महिना अगाडिबाट राज संस्थाको कार्यक्रम राख्ने भन्दा भन्दै पनि आज नेकपा एमाले कार्यक्रम राखेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नु, उहाँले आँतिएको छ, जस्तो प्रधानमन्त्री जस्तो गरिमामा पैदा भएको व्यक्तिले जस्तो किसिमको उदन टाइपको भाषण दिनुभयो, उहाँले प्रधानमन्त्री अहिले हुनुहुन्छ, देशको जिम्मेवार हुनुहुन्छ। उहाँ एकजनाको प्रधानमन्त्री पार्टीको मात्रै होइन, उहाँले देख्दाखेरि पार्टीको प्रधानमन्त्री देखियो। जुन किसिमको उदन टाइपको हिंसक किसिमको भाषण दिनुभयो, जम्मा गर्नु कब्जा एमालेको हुन्छ भने यो किसिमको प्रधानमन्त्रीले दिनुभयो हो।
टुरा हुन्छन्। त्यस्तै हामी आज नेपालीहरू टुरा भएका छौँ। र आज मेरो भाइ लीला राजाचार्य त्यतिखेर तत्कालीन चाहिँ माओवादीको चाहिँ तपाईँको उपत्यका संयोजक, यिनीहरूकै चाहिँ तपाईँको सुराग माओवादीकै सुराग, काङ्ग्रेस एमालेको मिबोतोबाट राष्ट्रवादी चाहिँ माओवादीलाई पनि यसले सखा बनाए र राष्ट्रवादी मान्छेहरू आज माओवादी परिवार बेपत्ता परिवारको हरिबिजोग बनाएका छन् यिनीहरूले। आज त्यो परिवारबाट म किन आएँ त सडकमा? म जस्ता हजारौँ परिवार आइसकेका छन्।
राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई विभिन्न तस्करीको आरोप लगाउँछ, विभिन्न गैँडा छाला तस्कर गरे भन्छन्, मूर्ति बेचुवा भन्छन्, के हो?
ज्ञानेन्द्र राष्ट्रवादी व्यक्तित्व, राजा राष्ट्रको एकदम राष्ट्रवादी छैन राजा हो। ज्ञानेन्द्रलाई होइन
राष्ट्रवादी त केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हो भन्छन् उतातिर।
पत्रकार महोदय, मेरो एक मिनट मेरो कुरा यहाँलाई स्मरण गराउँछु।
सुन्छौँ हामी।
अमेरिका तपाईँको यो देशमा वितण्ड मचाएर आज चाहिँ तपाईँ एमसिसी चाहिँ पारित गराए। यिनीहरू बोकाको के अरे कुखुरा के अरे उसको कुकुरको टाउको राखेर खसीको मासु बेच्ने ठाउँ भन्थे नि, आज त्यही घानमा त्यही चाहिँ आज चाहिँ त्यही चाहिँ आज चाहिँ त्यही भित्र चाहिँ त्यही सदनभित्र आज यिनीहरू त्यही भिजनमा पहिला चाहिँ नौटङ्गी गरे यिनीहरूले चाहिँ बुर्जुवा चाहिँ यो चाहिँ व्यवस्थाहरू चाहिँ शिक्षा भन्दै गए। आज संस्कृति शिक्षालाई ध्वस्त बनाए, संस्कार संस्कृति सबै समाप्त पारे। आज यो देशको संस्कृति सिद्ध्याएपछि राष्ट्रै सिद्ध्याउन लागे। आज त्यही सदन आज चाहिँ यिनीहरूले बहिष्कार गरेर जङ्गल पसे भने नि 8-8 वर्ष यिनीहरू चाहिँ इन्डियामा बसेर 8 वर्ष तपाईँको पान्तारे होटलमा बसेर सुरक्षित रहने, इन्डियाको सुरक्षामा इन्डियाका लडाकु नेपाल पठाएर हाम्रा नेपाली दाजुभाइलाई मार्ने, पुलिस र आर्मी सबै नेपाली दाजुभाइ, जनता नेपाली दाजुभाइ मार्ने र मराउने काम काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जुन जुन चाहिँ अहिलेका गणतन्त्रवादी छन् यिनैको कारणबाट यो देशको आज गम्भीर अवस्था आएको छ। र यिनीहरूको आज देखियो चाहिँ युवा सङ्घका साथीहरूका साथीहरू पनि देखिसक्यौँ। अब मर्ने बेलामा चाहिँ त्यो छिचिमिराहरू पनि चाहिँ प्वाख पलाउँछ अरे, आज यिनका प्वाख पलाइसके। त्यो भएर अन्तिम अवस्थाको छटपट्टि हो प्रधानमन्त्रीजीको। र उहाँले पनि 28 परिवार झापामा मारेर चाहिँ धर्मलाल ढकाल पन्चाराले काटेर जसो घरमा भात भोजन गरेर जीवनयापन गर्नुभयो त्यही मान्छेलाई मारेर आज 22 वर्ष जेल परेको मान्छे राजाले 14 वर्षमा छुटाएको होइन।